जब तपाईले यो भिडियो हेर्नुभयो तपाईको मन मस्तिष्कमा कस्ता खालका प्रश्नहरू आए र तपाईको विचारमा के लाग्यो, यो भिडियो के को हुन सक्छ अथवा साँच्चै नै यो देशमा के हुन लागिरहेको छ भन्ने खालका गम्भीर प्रश्नहरूले तपाईको मन मस्तिष्कमा घर जमायो। मलाई पनि त्यस्तै भयो, आखिर यो देशमा के हुन लागिरहेको छ, यो भिडियो के को होला, कुन सन्दर्भको होला भन्ने विषयमा मलाई पनि क्युरियोसिटी भयो। त्यस पछाडि मैले पनि यसलाई खोज्ने कोसिस गरेँ, तर यसको वास्तविक यथार्थ तथ्य के हो त भन्ने विषयमा केही पनि मैले भेट्न सकिनँ। त्यस कारणले गर्दाखेरि सम्भवतः यस विषयमा अहिले दुई खालका विचारधाराहरू भए होइन। एउटा भाष्य के सृजना भयो भन्दा चाहिँ यो भिडियो चाहिँ अहिलेका जेनजी प्रोटेस्ट गर्ने जेनजीहरूले गोप्य रूपमा गरेको मिटिङ हो यो। अनि त्यो मिटिङ चाहिँ बालेन शाह र सुदन गुरुङले आयोजना गरे र त्यो मिटिङमा उपस्थित भएका यी जेनजी भाइहरूले बोलेका कुराहरू हुन् भन्ने कुराहरू यो आयो। यदि यो गोप्य मिटिङ थियो भने त्यहाँ दुईवटा बुम माइकहरू राखिएको छ जुन चाहिँ मिडिया कर्मीहरूको, त्यो चाहिँ भनेको एउटा प्राइम टाइम्स टेलिभिजन र हिमालयन टेलिभिजनको दुईवटा माइक राखिएको छ। यस कारणले गर्दा यो मिटिङ गोप्य होइन, यो पत्रकार सम्मेलन चाहिँ गोप्य होइन भन्ने कुरा स्पष्ट छ। तर अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा एउटा कुरा, यो जेनजीहरूको प्रोटेस्ट गर्ने, यो जेनजीहरूले गरेको यो पत्रकार सम्मेलन हो, गोप्य मिटिङ हो भन्दै गर्ने भाष्य सृजना भयो भने अर्को चाहिँ यो भिडियो चाहिँ अहिलेको होइन, यो चाहिँ पुरानो भिडियो हो जुन चाहिँ आजभन्दा 7 महिना अगाडि करिब के आइआइटी कलेजमा चाहिँ एउटा नेपाली छात्राको चाहिँ तपाईँको हत्या भयो, निर्मम हत्या भइसकिसके पछाडि त्यस विषयमा त्यहाँका विद्यार्थीहरूले नेपालमा आएर गरेको एउटा पत्रकार सम्मेलनको भिडियो भनेर आइराखेको छ। तथ्य यही हो भनेर अहिले पनि यकिन गरेर भन्न सक्ने अवस्थाहरू छैन र यो भिडियो कारणले गर्दा आज नेपाली समाजमा र जेनजीहरूको प्रोटेस्टको विषयमा चाहिँ एउटा भ्रमको सृजना भयो। मैले योभन्दा अगाडि पनि एउटा भनेको थिएँ, अहिले समाज रे अरे यस्तो अरे त्यस्तो अरे भन्ने खालको एउटा चङ्गुलमा फँसेको अवस्थाहरू छ। यो भिडियो त जेनजीहरूको प्रोटेस्ट गर्ने जेनजीहरूले गोप्य रूपमा गरेको भिडियो, एउटा मिटिङको भिडियो अरे नि त्यो अरे, अथवा त्यो भिडियो होइन अरे, यो त के आइआइटी कलेजमा जुन छात्राले गरेको चाहिँ एउटा नेपाली चेलीको हत्या भइसके पछाडि गरेको पत्रकार सम्मेलनको भिडियो अरे, अथवा यस्तो अरे त्यस्तो अरे भन्ने एउटा भ्रममा चाहिँ अहिले नेपाली समाज यो दुविधामा परिरहेको अवस्थाहरू छ। आखिर यो कसरी जेनजीसँग जोडियो भन्ने विषयलाई यदि विचार गरेर भन्ने हो भनेदेखि यस्तै नकाबधारी र यस्तै खालको कमान्डोको ड्रेसमा लाएर चाहिँ नचिन्ने बनेर एउटा नकाब लाएर चाहिँ जेनजी प्रोटेस्टमा केही पात्रहरू देखा परे हैन। त्यो पात्र कसैले सुदन गुरुङ भने अथवा कसैले के भने, तर त्यस्ता पात्रहरू चाहिँ सडकमा देखिएको कारणले गर्दाखेरि, रहस्यमय व्यक्तिहरू देखिएको कारणले गर्दाखेरि चाहिँ त्यस्तै व्यक्तिहरूको भेषमा यो भाइहरूले गरेको पत्रकार सम्मेलन पनि छ। त्यस कारणले गर्दाखेरि यो त्यही व्यक्तिहरूले गरेको, फेरि पनि त्यही तत्त्वहरूले गरेको यो पत्रकार सम्मेलन हो भनेर चाहिँ यो भाष्य सृजना भयो। अब यसको दोष कसलाई दिने? अब यहाँनिर दुईटा कुरा हामीले भन्न सक्छौँ। एउटा कुरा के भइदियो भन्नुहुन्छ भने, एउटा कुरा चाहिँ अब त्यो एउटा जेनजी प्रोटेस्टमा देखिएको त्यो युवाहरूलाई त्यस्तो नकाबधारीलाई देखेको कारणले गर्दाखेरि यो चाहिँ जेनजीहरूको प्रोटेस्ट हो भनेर एउटा अड्कल काट्न सक्ने आधार पनि भयो। र अर्को कुरा चाहिँ अहिलेको जेनजी प्रोटेस्टलाई कमजोर बनाउनको लागि चाहिँ अहिलेका हिजोका ती आफ्नो रजगज गरिआएका ती दलका हिजो आफ्नो अस्तित्व गुमनाम भइसके पछाडि यो जेनजी प्रोटेस्टलाई कमजोर बनाउनको लागि खेलिएको एउटा प्रपञ्च हो होइन। त्यसका लागि चाहिँ एउटा भ्रम सृजना गरेका त्यस्ता एउटा भिजिलान्तेहरूको ग्रुपले यो गरेको भनेर चाहिँ अड्कल गर्न पनि सकियो। अब यसको प्रमुख कुरा चाहिँ के छ भने यो भ्रमबाट कसरी निस्किने त, यसको सृजना कसरी भयो र कसरी निस्किने भन्ने विषयमा चाहिँ पक्कै पनि यस्ता खालका भिडियो सामग्रीहरू, यस्ता खालका सामग्रीहरू जब सामाजिक सञ्जालमा आउँछन् तब यो कुराले सबैभन्दा ठुलो भ्रमको सृजना गर्छ र सत्य चाहिँ दबिन्छ, सत्य थिचिन्छ, सत्य गुमनाम हुन पनि सक्छ। अनि यो कारणले गर्दा अहिले जेनजी प्रोटेस्टलाई यसले ठुलो क्षति पुर्याइराखेको अवस्थाहरू छ। किनभने अब सबैभन्दा मुख्य कुरो के भयो भने यस्ता खालका सामग्रीहरूले चाहिँ जेनजी पुस्ताहरूको यो आन्दोलन छ यसबाट विश्वास कमजोर भयो। जेनजीहरूलाई गर्ने विश्वास चाहिँ के भयो, हराएर जाने भयो होइन। त्यो हराइसकिसके पछाडि अब के भयो भन्दा चाहिँ जेनजी आन्दोलन चाहिँ के हुने भयो, जेनजीहरूको वास्तविक जेनजीहरूको जुन एउटा एजेन्डामा उनीहरूले प्रोटेस्ट गरेका थिए त्यो चाहिँ के हुने भयो, कमजोर हुने भयो, विश्वास गर्ने ठाउँ रहेन। अब त्यो भयो भने दोस्रो कुरा के भयो भन्दा चाहिँ अब जेनजीहरू नै चाहिँ दुविधामा परे। अब जेनजीले चाहिँ ल मैले यो समर्थन गरौँ बा यो हाम्रै पो हो कि बा होइन कि, सत्य कुरा के हो भन्ने कुरो कन्फ्युजमा परे जेनजीहरू। अनि यस कारणले गर्दा यो अब जेनजीहरूको मुद्दालाई कमजोर बनाउने चाहिँ प्रमुख कारण बन्छ भने अर्को कुरो चाहिँ के भन्ने भयो, अब हिजोका ती दल बल सहित आफ्नो रचगच गरिआएका ती भिजिलान्तीहरू, ती लखेटिएका स्यालहरू फेरि पनि जुर्मुराउन सक्छन्। हिजोको मसानहरू क्या, मसान भनौँ न होइन, यो हिजोसम्मको मसानहरू चाहिँ आफ्नो रचगच फर्काउनलाई फेरि पनि यस्ता प्रपञ्च रचेर अनि यस्ता खालका प्रोटेस्टहरूलाई चाहिँ कमजोर बनाएर फेरि आफ्नै हिजोको दिन फर्काउनलाई यो पुरा जोडतोडले लागिरहेको अवस्थाहरू छ हिजोको नेतृत्वहरू है। त्यस कारण यो विषयमा अब होसियार हुनुपर्ने बेला चाहिँ छ। तर होसियार कसरी हुने, यसबाट कसले बचाउने भन्दाखेरि चाहिँ यसको प्रमुख जिम्मेवारी कसले लिनुपर्छ भने अहिलेका जेनजी प्रोटेस्टका नेतृत्व गरिरहेका भाइहरू, विशेष गरी म प्रवेश दाहाल भाइलाई पनि भन्न चाहन्छु, र जो भाइले एकदमै बोलेको अहिले जेनजीहरूले विश्वास गरिरहेको छ, जेनजीहरूको आशाको केन्द्र बनिरहेको छ हाम्रो प्रवेश सानो भाइ, जेनजीको भाइ, तपाईँसम्म सामु चाहिँ यो भिडियो म पुर्याउन चाहन्छु। किनभने तपाईँहरू जस्तो मान्छे जेनजीका अलिकति सक्रिय भाइहरूले चाहिँ सामाजिक सञ्जालमा आधिकारिक तपाईँहरूको ग्रुप छ कि छैन, मैले चाहिँ आजसम्म थाहा पाएको छैन। अब यदि त्यो छ भने पनि तपाईँले सक्रिय रूपमा एक्टिभ हुनुहोस् त्यो ग्रुपहरूमा, र तपाईँहरूबाट वास्तवमा जेनजीले गरेको के हो, यथार्थ के छ भन्ने विषयमा यस्ता कुरा भ्रमका खेती गरेका कुराहरूमा चाहिँ तपाईँहरूले गहिरो रूपमा खण्डन गर्नुपर्छ। अनि तपाईँहरूले खण्डन गरिसकिसके पछाडि चाहिँ जेनजीहरूलाई अवेर गराउनुपर्छ, यस्ता यस्ता तत्त्वहरू अहिले बजारमा सक्रिय छन् जसले हाम्रा आन्दोलनलाई कमजोर बनाउँछन्, यो चाहिँ हामीले गरेको हो, यो हामीले गरेको होइन। त्यसको आधिकारिकता के भन्दाखेरि चाहिँ फल्ना फल्ना हाम्रो पेज अथवा ग्रुप अथवा यो यो ठाउँमा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ भनेर तपाईँहरूले प्रश्न पार्नुपर्छ क्या। अब जेनजीहरूले नै यो प्रोटेस्टलाई बचाउनुपर्छ, होइन भने जेनजीहरू प्रोटेस्ट गरिरहने, आन्दोलन गरिरहने, तर यस्ता खालका भिजिलान्तीहरूले चाहिँ यो खालका प्रपञ्च रचेर तपाईँलाई कमजोर बनाउने खेल चाहिँ खेलिरहेको कारणले गर्दाखेरि एकदमै जेनजी युवाहरू होसियार हुनुहोस्। यस्ता खालका कुराहरूले चाहिँ जेनजी प्रोटेस्टलाई चाहिँ कमजोर बनाउँदै लगिरहेको अवस्थाहरू छ। र तपाईँहरूलाई नै एउटा यो देशमा साँच्चै नै जेनजीहरूले के गर्न खोजिरहेको छ, जेनजीहरू वास्तवमै कोबाट परिचालित छन् भन्ने खालका एउटा भाष्य सिर्जना गर्न सक्छ। र यो खालको भाष्य सिर्जना यदि बलियो रूपमा यसले जरा गाड्यो भने साँच्चै नै जेनजी प्रोटेस्ट अनि शहीदहरूको रगत चाहिँ एउटा ढलमा बगेको पानी बराबर हुनेछ र कमजोर बन्नेछ। त्यस कारण यस्ता कुराहरूको गहिरो गहिरो खण्डन चाहिँ आज जेनजी युवाहरूले गर्नुपर्छ। र यो भिडियो जुन बाहिर आएको छ यस विषयमा पनि जेनजी युवाहरूले नै खण्डन गरेको म चाहन्छु र खण्डन गर्नुहोस्। तपाईँहरूबाट के यो आधिकारिक भएको हो या होइन? होइन भने होइन भनेर तपाईँले प्रस्ट्याउनु पर्यो, होइन भने हो भने हो भन्नु पर्यो, होइन भने तपाईँहरूको मुख्य एजेन्डालाई यसले डाइभर्ट गरेर लैजान्छ। किनभने अहिले त सबै जेनजीहरू अब के गर्छन्, यो मुभमेन्टले कतातिर दिशा केन्द्रित गरेर जाने हो, यो अब यसले कस्तो खालको एउटा चाहिँ अगाडि आफ्नो कदम चाहिँ अगाडि बढाउँदैछ अथवा यो आन्दोलनले कतातिर मोड लिने हो भनेर सबैको मनमा त्यो जिज्ञासा भइराखेको बेलामा यस्ता कुराहरू जब बाहिर आउँछन्, यस्ता कुराहरूले तथ्यबाट अथवा तपाईँहरूको मूल मार्गबाट, मूल एजेन्डाबाट चाहिँ मान्छेहरूलाई डाइभर्ट गर्न सक्छ, मान्छेहरूलाई एउटा भ्रम सृजना गर्न सक्छ र तपाईँहरूको मूल एउटा जुन लक्ष्य छ त्योसम्म पुग्नबाट यसले तपाईँलाई रोक्नेछ। यदि तपाईँले समयमा नै यस्ता कुराहरूको गहिरो रूपमा खण्डन गर्नु भएन, यस्ता कुरालाई तपाईँले ध्यान राख्नु भएन भने भोलि तपाईँहरू प्रोटेस्ट गरेर अगाडि बढिरहनुहुन्छ, फर्केर हेर्दा पछाडि कोही पनि नहोला, भोलि तपाईँहरू नै एक्लो पर्नुहुन्छ। त्यस कारण यो देशमा तपाईँले जुन खालको एउटा रेभोल्युसन आइसकेको छ, यसमा धेरै खालका सियालहरू पसिसकेका छन्, धेरै खालका ती एउटा अवसरवादीहरू आइसकेका छन्, जसले तपाईँहरूलाई नै खेल गरेर तपाईँहरूलाई कमजोर बनाएर आज तपाईँहरूलाई चाहिँ एउटा हाँसोको पात्र बनाउन लागिरहेको छ। शहीदहरूको योगदान, घाइतेहरूको त्यो पीर, त्यो चोटहरूलाई चाहिँ यसले के दुःख दिने कामहरू गरिरहेको छ र यसले चाहिँ नाकाम बनाउन खोजिरहेको कारणले गर्दाखेरि यस्ता कुराहरू बजारमा आउँदै गर्दा जेनजीहरूलाई खतरा छ, जेनजी प्रोटेस्टले गरेको उपलब्धिलाई खतरा छ। अब तपाईँले जे चाहिराख्नु भएको छ, मूल लक्ष्य तपाईँहरूको छ, त्योसम्म पुग्नुबाट तपाईँलाई रोकिरहेको छ। यस कारण यस्ता खालका तत्त्वहरू अझै आउनेछन्, आउँछन्। यस विषयमा तपाईँहरूले गम्भीर भएर यस्ता कुराहरूको खण्डन गर्नुहोस् र जेनजीहरूलाई नै अवेर गराउनुहोस्। हुन त जेनजीहरूको अब विभिन्न खालका तपाईँहरूको प्रोटेस्टलाई पनि हाइज्याक गरेर विभिन्न खालका तत्त्वहरूले तपाईँहरूलाई चाहिँ पछाडि पारेर चाहिँ उनीहरू अगाडि बढ्न खोजिरहेको अवस्थामा अब जेनजीहरू अब स्ट्रङ भएर यस्ता कुराहरूको खण्डन गर्ने, ती डुप्लिकेट जेनजीहरू, जेनजीका नाममा तपाईँलाई प्रयोग गर्ने, मिसलिड गर्ने त्यस्ता तत्त्वहरूलाई चाहिँ लात हानेर खेदेर तपाईँहरूले आफ्नो अस्तित्व जोगाउँदै र यो आन्दोलनलाई तपाईँहरूले सफल पार्नु छ। यो कुरा नभुल्नुहोला र यस्ता कुराको खण्डन गर्नुहोस्।